अलि बोलाउनु भित्र सबैलाई।
पोस्टर सर ए यतै हुन्छ।
हजुर, हामी।
मैले पटक सबैको ध्यान तान्न चाहेँ। नमस्कार, म भीम ज्वाला राई। म चाहिँ यो जी फन्ड राष्ट्रिय कमिटीमा काम गर्छु र जी फन्डकै नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको केन्द्रीय अध्यक्ष। आज चाहिँ विशेष गरिकन गएको मङ्सिरको 5 गते निर्माण क्षेत्रमा काम गर्ने धरान उपमहानगरपालिका वडा नम्बर 20, यसलाई हामी बाखो पनि भन्छौँ क्यारे होइन, बाखो निवासी राम कुमार राई जो 35 वर्षको हुनुहुन्छ, उहाँ 5 वर्षदेखि निर्माण क्षेत्रमा काम गर्दै आउनुभएको र धरान 15 को एउटा बिल्डिङ बनाउने क्रममा चाहिँ असावधानीपूर्वक एउटा दुर्घटना भयो र त्यसमा चाहिँ नि विद्युतको चाहिँ नि करेन्ट लागेर उहाँ चाहिँ त्यही बेलादेखि अचेत अवस्थामा हुनुहुन्छ र उहाँले झन्डै झन्डै अब 6 महिना पुग्न आँट्यो र अहिले पनि उहाँ चाहिँ उपचाररत अवस्थामा हुनुहुन्छ र एउटा मजदुर दुर्घटनामा पर्नुभयो र अहिले नै झन्डै झन्डै परिवारले 8-10 लाख रुपियाँ खर्च गरिसक्नु भएको छ। अझै उपचार गर्नुपर्ने बाध्यताहरू छ, जटिलता पनि छन् र स्वाभाविक रूपमा यो चाहिँ नि अत्यन्तै चाहिँ विकट ठाउँ पनि हो हाम्रो वडा नम्बर 20 भनेको र एउटा गरिब परिवारको मान्छे र विशेष गरिकन उहाँको बुवा दानबहादुर राई यहाँ हुनुहुन्छ र उहाँले नै यो समग्र व्यवस्थापनको काम गरिराख्नु भएको छ। र यही क्रममा चाहिँ बिरामी हेर्ने क्रममा चाहिँ हाम्रो यस क्षेत्रको माननीय श्री बिजय कुमार राई चाहिँ आएर उहाँलाई निगरानी गरेर हेरेर गइसकेपछि केही न केही त काम गर्नुपर्छ, केही हिसाबले हामीले सहयोग गरौँ न त भनेर उहाँले एउटा प्रस्ताव गर्नुभयो र उहाँकै इनिसिएसनमा र उहाँकै पहल कदमीमा ठिकै छ, एउटा उहाँलाई पहिले हेर्न पनि जाउँ र जाने क्रममा प्रारम्भिक ढङ्गले के कति सहयोग गर्न सकिन्छ त्यो सहयोग पनि गरौँ र फर्दर उहाँको उपचारका निमित्त र उहाँको चाहिँ नि डाक्टरको सल्लाह अनुसार उहाँको चाहिँ नि चेत फर्किनका निमित्त अलिक लामो समय पनि लाग्ने भएको नाताले फेरि त्यसमा फर्दर प्रोसेस पनि उपचारको काम पनि निरन्तरता गर्नुपर्ने हुन्छ भनिसकेपछि माननीय बिजय कुमार राईको पहल कदमीमा हामीले यसो साथीहरू भेला भयौँ र केही उहाँलाई भेट्न पनि जाउँ र भेट्न जाँदा केही कमसेकम सहयोग पनि गरौँ भन्ने हिसाबले अस्तिको दिन हामी बस्यौँ र छलफल गऱ्यौँ र छलफल गर्ने क्रममा चाहिँ हाम्रो यो ह्याप्पी नेपाल इम्प्लोइमेन्ट भन्ने एउटा कम्पनी छ, त्यसको सञ्चालक दुईजना दीपक दुमी र हेमा कोयु राईबाट उहाँहरूले 10,000 रुपियाँ प्रदान गर्नुभयो। त्यसपछि हाम्रो विजय माननीय विजय राई, त्यसपछि हाम्रो तिलक राई अनि पोस्टराज राई अनि त्यसै गरी मौसम राई, विकास चामलिङ, हाम्रो पत्रकार भाइ विकास चामलिङ अनि त्यसपछि हाम्रो लक्ष्मी बानिया नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्घ केन्द्रीय सदस्य र म स्वयं र हाम्रो सङ्गठनकै नेता सन्तोष बस्नेतबाट पनि 1,000 गरेर जम्मा आज हामीले 21,000 चाहिँ कमसेकम यो प्रारम्भिक यसले चाहिँ नि त्यत्रो उपचारमा सहयोग नपुग्ला तर यो प्रारम्भिक हुन्छ।
म पनि 5-6 हजार रुपियाँ
र अघि भर्खरै मात्रै पनि नेकपा एमाले धरानको अध्यक्ष हाम्रो हर्कजङ एबेङज्यूले चाहिँ यतै हुनुहुन्छ, उहाँ कता हुन्छ, उहाँले के भन्नुभएको छ भने यो प्रारम्भिक हो र अब यसलाई चाहिँ कमसेकम हामीले चाहिँ एउटा उहाँको उपचारका निमित्त एउटा चाहिँ टिम बनाएर एउटा सहयोगको निमित्त एउटा पहल कदमी थाल्नुपर्छ भनेर चाहिँ नि नेकपा एमाले धरान उपमहानगर कमिटीको अध्यक्ष हर्कजङ एबेङज्यूले त्यो इनिसिएसन पनि लिने कुरा गर्नुभएको छ र त्यसमा हामी सबै पार्टी परिवार अहिले हामीले जुन खालको कुराकानी गऱ्यौँ र पार्टी परिवारको तर्फबाट पनि यो पहल कदमी गर्ने र नेकपा एमाले परिवारभित्रकै एउटा चाहिँ नि पीडाको रूपमा यसलाई हामीले ग्रहण गरेका छौँ र यो पीडा चाहिँ आदरणीय बुवा दानबहादुर राईको मात्रै होइन, हामी सबैको पीडा हो र हामी सबै चाहिँ तपाईँसँगै छौँ र उहाँले छोरालाई निरन्तर 6 महिनादेखि केयर गरिराख्नु भएको छ, त्यसमा हाम्रो पनि साथ र सहयोग रहनेछ। र आज यही कामका निमित्त भनेर हामीले पत्रकार साथीहरूलाई पनि विशेष गरिकन हाम्रो रोहित राई, देवेन्द्र कार्की र हाम्रो सुजन भाइलाई पनि हामीले तपाईँहरू पनि आइदिनुहोस् भनेर भन्यौँ र यही क्रममा चाहिँ हाम्रो पूर्व यहाँको जनप्रतिनिधि पनि हाम्रो मणि दाईलाई पनि हामीले निम्ता गऱ्यौँ, उहाँ पनि आइपुग्नुभयो र सम्पूर्ण
कर्ण योन्ज पार्टीको
साथीहरूलाई
कर्ण तामाङ।
धन्यवाद पनि दिन चाहन्छु। र त्यसै गरी हाम्रो यहाँ पदम दाई जोडिनु भएको छ, कर्ण सर जोडिनु भएको छ र यो हामी सबैले यस्ता मुद्दाहरूमा यस्ता इस्युहरूमा हामी सबै एक ठाउँमा छौँ भन्ने एउटा उत्साहका निमित्त पनि र विशेष गरिकन बुवा दानबहादुर राईलाई चाहिँ एउटा हौसला प्रदान गर्न पनि र यो प्रारम्भमा चाहिँ नि हामीले जुन गरेको सहयोगले चाहिँ यसलाई निरन्तरता हामी दिँदै जाने पनि छौँ र विशेष गरिकन हाम्रो भाइ राम कुमार राईको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। र अहिले जुन हिसाबले अघि मैले नाम भने त्यो नामबाट आएको जम्मा यहाँ हामीसँग 21,000 पैसा छ। यो चाहिँ बुवा दानबहादुर राईलाई हस्तान्तरण गरिदिनका निमित्त म माननीय बिजय कुमार राईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उसको सेन्स आइगयो भने अप्ठ्यारो केही भयो जस्तो भयो भने आउनुहोस्। त्यो घाँटीको चाहिँ त्यो घाँटीमा छलेको छ नि त, यो टेस्टोनी चाहिँ यसलाई बन्द गर्नुपर्छ भन्नुभएको छ।
हजुर।
त्यस्तो समस्या नहुँदा त अब घरमै राख्ने हो, त्यस्तो समस्या भयो भने मात्रै लाने।
अहिले चाहिँ निदाइराखेको त, निदाइराखेको अहिले चाहिँ सेन्स होइन।
हजुर, अहिले चाहिँ निदाइराखेको, अब बेला बेला निदाउँछ।
अस्ति चाहिँ आँखा
अहिले पनि आँखा त हेर्नु अहिले निदाउँछ।
त आँखा त के अस्ति त हात लगाउँदा पनि थाहा पाउँदैन, अहिले चाहिँ के छ के छ कि अलिकति चेन्ज भयो सुधार?
त्यस्तै छ सर, त्यस्तै छ। त्यही मात्रै अलिकति कान चाहिँ अस्तिको भन्दा सुन्छ कि जस्तो गर्छ कहिले।
हेलो,
त्यो रेडियोहरू के के उयोहरू उफरहरू बजाइदियो भने यस्तै सुतेको पनि उठी निक्लिन्छ क्या, त्यसले गर्दाखेरि चाहिँ अलिक
कहिलेकाहीँ
ए त्यसो भए त अहिले चाहिँ अलिक
कान सुन्छ कि जस्तो छ।
फेरि।
सेन्स।
यो यतापट्टिको चाहिँ उतापट्टिको चाहिँ छैन फेरि।
ए
यस्तो अहिले धेरै थाहा पाउँछ, यो उयोहरू चिसोले यो उयोहरू पुसिदियो भने थाहा पाउँछ, मान्दैन जस्तो गर्छ।
अँ
त्यसरी
ए
अँ
सेन्स चाहिँ छ।
सेन्स
अँ
त्यो चाहिँ थाहा पाउँछ।
निकै सुधार भयो।
अलिअलि सुधार छ, धेरै सुधार रहेछ।
हजुर
ल हुन्छ,
ठिकै छ। अब अस्ति हामी कति भयो, चैत्र 29 गते आएको थियौँ।
हजुर
करिब करिब एक महिनामा हामी यसरी पत्रकारज्यूहरूलाई पनि लिएर आएको छौँ। अब हामी चाहिँ पार्टीकै तर्फबाट एउटा समिति बनाएर यसलाई त्यसो गर्दा अलि आधिकारिकता पनि हुन्छ र तपाईँहरूको अनुमति रह्यो भने हामी समिति गठन गरेर चाहिँ तयार गर्ने सोचमा छौँ।
हजुर हजुर हजुर
यिनै कुरा राख्न।
हुन्छ,
ल
अब यस्तो, अब अभिभावकले यस्तो के हो भने हिंसाबोध गर्नु भएन।
अलिक गर्मी पनि भयो, बिरामी पनि छ,
हजुर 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 हजुर।
समस्या जटिल छ कि अब तपाईँहरूले धानिराख्नु भएको छ आफ्नो श्रमले,
होइन त्यो त
हो अँ
हजुर
यसलाई चाहिँ सबैको भावनात्मक एकता होइन समन्वय गरेर जाउँ भन्ने किसिमको कुरा हो तपाईँहरूको भावनासँग।
हजुर हजुर
अब यहाँले किन यस्तो पर्यो, मलाई यस्तो होइन, मेरै छोरा यस्तो हुनुपर्ने अनि मैले आर्थिक यस्तो दिनुपर्ने भन्ने अब अलिकति त्यस्तो सोच चाहिँ राखिदिनु भएन होइन।
हजुर हजुर।
अब सहयोग लिनुपर्छ।
होइन त्यो त अब भइहाल्छ। अब के गर्ने र, परेपछि नपरेसम्म केही उयो नहुँदो रहेछ कि, परेपछि मलाई मात्रै परेको भन्ने सोचिँदो रहेछ एक
हो,
अँ
प्रकारले, तर दुनियाँ हेर्दाखेरि चाहिँ सबै नै रहेछ भन्ने पनि हुँदो रहेछ। अब हुन त अल्छीतिर पनि दुई तिन ठाउँबाट संस्थाबाट आउनुभयो, सहयोग गर्नलाई आउनु भएको थियो।
अँ
अब त्यही 10-15 हजार रुपियाँ, 7-8 हजार रुपियाँ दिएर जानुभयो। अब त्यही भएर अस्ति हिजो उहाँ कर्ण भाइले फोन गर्नुभएको थियो, हाम्रो सरहरू आउँदै हुनुहुन्छ, हामी के गरौँ, के विचार छ धारणा तपाईँको छ भन्दै भन्नुहुन्थ्यो। अब ठिकै छ नि त। अब अस्तितिर चाहिँ बुहारीले मिडियाबाजी नगर्ने नलाउने भन्दै हुनुहुन्थ्यो। अब मैले चाहिँ भने के चाहिँ हुन्छ त, अब पर्ने हुने कुरो भइहाल्यो, अब जहिले तहिले पनि आफैले पनि गर्नु सकिँदैन भनेर भने।
अँ
त्यसले गर्दा हिजो कर्ण भाइले फोन गर्नुभयो, त्यही भएर अनि आउनु नि त भइहाल्छ भनेर भने, त्यही भएर अनि सहमति।
एउटा मानवताको नाता पनि हो
हजुर हजुर
अँ
होइन। हामीमा यो मानव जीवनमा
त्योभन्दा पनि बाध्यता हो नि त,
हजुर
बाध्यता पनि छ, त्यो कुरा हो।
सबैको यो त सहानुभूति पनि हो।
हजुर हजुर
हजुर,
मिडियाबाजी भन्दा पनि अब हामी त सकेसम्म राम भाइको चाँडो होइन उपचार गर्न पाइयोस्, हिजोकै फर्ममा फर्कियोस् भन्ने नै हो सबैको शुभेच्छा।
हजुर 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 हजुर
त्यो कुरा हो।
अब यसलाई यो मिडियाबाजी भनिरहनु भन्दा पनि अब यो मानवसँग जोडिएको कुरा हो।
सबैलाई परिरहेको छ यस्तो घटनाहरू।
त्यसो भएको हुनाले हामी पनि अब अस्ति दाजुलाई मैले भन्नु पनि सकेन, दाजु आफै भावुक हुनुहुन्थ्यो, म पनि भावुक भएँ यहाँ आएर हेरेँ।
हो
त्यसपछि त्यो कुराहरू हामीले अगाडि बढाउन सकिएन। अनि दाजुलाई हिजो मैले त्यो खबर पाएपछि दाजुले पहिले अनुमति लिएँ अनि ठिकै छ, अब अस्ति पनि एउटा संस्था आएर सहयोग गर्नुभएको छ भाइ, अब आउनुहुन्छ भने आउनु न भन्नुभयो। त्यसपछि अब हामी पनि अब हिजोको कुरा हो, अब भोलिदेखि नै हामी पनि लाग्छौँ यो विषयमा।
हजुर
अब सहयोग गर्नुपर्छ, हामी मानव सहयोगको हिसाबले हामी लाग्नेछौँ।
हजुर
अब कति हुन्छ के हुन्छ हाम्रो आफ्नो तरिकाले पनि हामी आउँदो दिनहरूमा दाजुलाई अरू सहयोगहरू हामी जुटाउनेछौँ।
हजुर।
हुन्छ, गर्मी भयो
आफूले निकाल्नुपर्छ, ग्लोभ्सहरू लगाएर निकाल्नुपर्छ। मैले आफै निकाल्छु, त्यति दिनमा निकाल्छु। अहिले चाहिँ उसको दुईजना छोरी छोरी
उसको नानी केटाकेटी कतिजना? ए यहीँ बस्छ?
छैन, यो तल धरानतिर त्यो उमा त्यो जलुङ मुनि,
अघि सुन्दरी श्रेष्ठले भन्दै हुन्थ्यो।
हजुर, त्यस उनीहरूकै घर मुनितिरपट्टि। के भन्नु, दशा लागेपछि त्यो हरेक हुन्छ।
के डक्टरले फेरि फलोमा ल्याउनु भनेको छ?
डक्टरले अहिले त त्यस्तो भन्नुभएको छैन। अस्ति 1-1.5 महिना पछाडि चाहिँ फलोअपमा बोलाउनु भएको थियो, त्यहीँ पर्तिर राखेर। नमस्कार नमस्कार।
नमस्ते।
अनि
बत्ती छ, बत्ती रहेछ है त्यहाँ।
अनि के औषधि चाहिँ कस्तो चलाउँदैछ अहिले?
औषधि खालको चलाउँदैछ अनि ग्यास्ट्रिकको दुईवटा चलाउँदैछ।
अस्तिको भन्दा म अस्ति आएको थिएँ नि, के छ अहिले
हजुर हजुर हजुर।
अहिले त
सुधार छ कि?
अस्तिको भन्दा अलिक अहिले कान सुन्छ कि जस्तो त्यो यस्तै कुदी गएको पनि हल्ला भएपछि उठ्छ, तर त्यो
आँखा हेर्नु थाल्नु उठ्दो रहेछ।
आँखा हेर्नुहुन्छ।
अरू शेष त छैन, त्यो दिमाग अब त्यस्तो त आएको छैन नै अहिलेसम्म त्यस्तो त, त्यसले गर्दा त्यो उयो छैन।
म्युजिकहरू बजाइदियो अस्ति छोड्नुभयो त्यो बाजा म्युजिक बजाइरहेको हो क्या, साउन्ड क्या,
हजुर। ए त्यो ल्याएर बजाउँदै गरेको त्यो लगाएपछि सुत्दै सुत्दैन, त्यो अलिक आँखा कान सुन्छ कि हो कि जस्तो लागेको छ, त्यही भएर
सन्तोष सबैलाई बोलाउँदा एकचोटि।
सबैजना भित्र आउँ अरे,
मणि सर आउँदै हुन्छ।
मनिषा आउँदैन,
अस्ति कहिले भयो काका घटना त यो चाहिँ यो उहाँलाई चाहिँ?
यो त थुप्रो भयो।
6 महिना पुग्न आँट्यो,
मङ्सिर
6 महिना।
मङ्सिरको 5 गते
5 गते।
मनी सर आउँदै हुन्छ अरे एकैछिन। अब यो त आफैले बुझ्नुपर्ने भयो नि, भोक लाग्यो लागेन, खाने टाइम, दिसा पिसाब है,
यो त सबै आफै होइन, अहिले त अब आफै डक्टर भए पनि सिस्टर भए पनि अब आफै गर्नुपर्छ सबै कुरो। तपाईँको क्यारिङदेखि लिएर औषधिदेखि लिएर अब दिसा पिसादेखि लिएर तपाईँको यो सरसफाइदेखि लिएर टक्क आफैले गर्नुपर्छ।
हजुर,
अब अरू ठाउँमा जस्तो भन्नु त अब नर्स नै चाहिन्छ, राख्नै पर्छ नै, तर
हेलो हेलो,
खानेकुराहरू चाहिँ के छ काका उहाँ? खानेकुरा चाहिँ के खान्छ?
खानेकुरा हो झोल पदार्थहरू, त्यो खोलेहरू, सुपहरू, यो
पाइपबाट रहेछ।
ए
पाइपबाट
नाकबाट हालिदिनु पर्यो है।
एकजना डक्टर सिआरको मान्छे चाहियो।
एकदमै। म त कहीँ कतै जानु नै अब भ्याइँदैन, अब बसेपछि उसलाई हेर्नै पर्छ। अब यो तपाईँको 2-2 घन्टामा पोजिसन चेन्ज गर्नुपर्छ, नभए त अब अरूभन्दा पनि यो घाउ भयो भने धेरै समस्या भनेर यसलाई एकदमै 2 घन्टा पछाडि उता पल्टाउनुपर्छ, अनि आधी घन्टा जति सिधा पार्नुपर्छ, अनि फेरि अर्कोपट्टि अघि भर्खरै चेन्ज गरेको।
उता लडिजानु न जान चाहिँ।
चल्दै जाउँ।
चल्दा त चल्दैन अब कता त्यस्तो, अब त्यो आफैले पल्टाउने हो कि।
ए
अब अहिले गर्मीमा त अब घाउ हुन्छ कि भनेर धेरै सम्भावना डर हुन्छ,
घाउ पनि हुन्छ, एकपाटा सुतिराख्दा प्यारालाइस हुने डर पनि हुन्छ।
त्यो पनि हुन्छ। अनि त्यसले गर्दाखेरि अब थेरापीहरू पनि अब त्यो डक्टरले सिकाएको भरमा मैले आफैले गर्छु अहिले। अब बिहान बेलुका 2 टाइम गर्छु, अनि सबै आफै गर्छु। अब यो खखारहरू निकाल्नुपर्छ, सक्सन गर्नुपर्छ खखारहरू बेला बेलामा। अरूभन्दा पनि यो रुगामार्गी लागेको मान्छे कोही आएर यसो टच गऱ्यो भने सरिजान्छ, त्यस्तो भयो भने धेरै गाह्रो पर्छ मलाई पनि, उसलाई पनि धेरै सास फेर्नलाई गाह्रो पर्छ। अनि रातभरि पनि सुत्नु पाउँदिनँ म पनि, अब सक्सन गरेर निकालेको निकालै गर्नुपर्छ खखार। अनि यो पाइपबाट यो उसबाट हालेर यो त मिसिन छ, यहाँ तल मिसिन छ, त्यो मिसिनबाट निकाल्नुपर्छ। गाह्रो छ, अब के गर्नु, अब बिमारी स्याहार्नु हेर्दा मात्रै सजिलो कि त्यति।
हजुरको चाहिँ भाइ,
छोरा
छोरो
तपाईँको चाहिँ छोरा,
मेरो छोरा जेठा छोरा
35 वर्ष भन्नु नि,
35 वर्ष,
दुईवटा बच्चा पनि छ।
दुईवटा नानीहरू छ मसिनो, एउटा 1 वर्षको एउटा 4 वर्षको छ।
यो झड्किरहनु भएको छ नि उहाँ अलिक के श्वास प्रश्वासले गर्दा।
यो अब अलिक थाकिसक्यो, अब सिधा पार्नु अलिक त्यो उयो भएपछि चढ्न थाल्छ, त्यो
अर्कोपट्टि
ए ए
धेरै कक्रिन्छ नि।
पोजिसन चेन्ज गर्ने बेला भयो,
चेन्ज गर्ने बेला भयो, अब पोजिसन चेन्ज गरेपछि मात्रै फेरि आराम हुन्छ। भर्खर भर्खर गरेको
लानु पर्दैन हस्पिटल।
अहिले चाहिँ अब लानु पर्दैन, डक्टर यहीँ बोलाएर यो पाइपहरू, पिसाबको पाइपहरू यहीँ बोलाएर चेन्ज गर्छु। अस्ति एउटा संस्थाबाट आउनुभएको थियो बहिनीहरू, उहाँहरूले सहयोग गर्ने भनेर, अनि त्यतिखेर आउनुभएको रहेछ। त्यो आइसियुकै डक्टर आउनुभएको थियो, अनि होइन यो त रामकुमार पो त भन्नुभयो। अनि मैले पनि यसो चिनेर अनि उहाँ हजुर, अनि उहाँले नि त पाइपहरू चेन्ज गरेर जानुभएको, अब फेरि 1 महिना लगभग हुन आँट्यो, अब चेन्ज गर्नु पर्यो।
डक्टरले
अनि तलैबाट डाक्टर खोजेर अब कहाँबाट हुन्छ बोलाएर ल्याएर यहीँ ल्याएर चेन्ज गर्छ, नत्र अब तलै बिमार लानुपर्ने हुन्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अनि त्यसले गर्दा समस्या छ।
अहिले औषधि चाहिँ दुई खालको चलाइराख्नु भएको छ।
हजुर, दुई खालको औषधि चलिरहेको छ।
बिहान बेलुकै खुवाउनु पर्ने खालको हो कि?
एउटा अहिले 10 बजी खाना खाएपछि, एउटा अघि बिहान।
त्यो पाइपबाट त होला नि होइन काका त्यो?
कुटेर त्यो ओक्ली छ, त्यो कुटेर झोल बनाएर अनि त्यहाँबाट पाइपबाट दिनुपर्छ।
ए यो त निल्ने कुरा भएन।
यो पाइपबाट
ए
खाना पनि त्यहीँबाट होला।
खाना पनि यहीँबाट, सबै यहीँबाट दिनुपर्छ।
कतिवटा छोराहरू?
मेरो दुईवटा छोरा, जेठो हो कान्छो घरमै छ, त्यो अटो चलाउँछ कान्छो चाहिँ।
जेठो हो, अर्को चाहिँ ए
छोरीको आउनु
छोरी उता बिहा गरेर भोजपुरतिर छ, एउटै छोरी हो।
कसले भन्नुहोस् न,
यो बिल्डिङ जसको बनेको बिल्डिङ हो नि, त्यो मान्छेले 50,000 मात्रै सहयोग गरे अरे।
यो पनि सहयोग त गरेको है,
त्यो मान्छेले अब 40-50 लाखको बिल्डिङ बनाउने मान्छेले बनाउँदै गर्दा उहाँकोमा त्यस्तो घटना हुँदा यसो 4-5 लाख रुपियाँ सहयोग चाहिँ गर्नुपर्ने हो, सक्ने हुँदा अब कस्तो अवस्था छ होइन। त्यो पनि
उहाँ त यहाँ हुनुहुन्न, युकेतिर हुनुहुन्छ अरे। उसको भतिजोले चाहिँ त्यहाँको हेर्दै गर्नुहुन्छ उसको घर चाहिँ।
त्यही त, युके भएको मान्छेले त्यो चाहिँ अब आफ्नो घर बनाउँदा
खै उसको आफन्त एकजना आउनुभएको थियो, पठाउनु भएको थियो, उहाँको फुफाजु भन्ने हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने हामीलाई त्यसरी हाम्रो स्वेच्छाले जति दिउँ त्यस्तो हुन्छ, यो एउटा एक्सिडेन्ट हो, हामीले त्यस्तो तिर्नुपर्छ दिनुपर्छ भने हामीले नियम कानुन लाग्दैन भनेर भन्नुभएको थियो।
होइन, त्यो त लाग्दैन कि, तर एउटा मानवता लाग्छ नि त, मानवता लाग्ने कुरा हो होइन।
अनि त्यसो भन्नुभएको थियो। हजुर, त्यो त अब उहाँहरूकै स्वेच्छा हो अब।
उहाँले 20-30-40 लाखको बिल्डिङ बनाउँदै गर्दा मान्छेको उहाँकै बिल्डिङ बनाउँदा यो अवस्था आउँदाखेरि उहाँले केही सहयोग, मानवताको सहयोग चाहिँ गर्नुपर्ने अवस्था।
हजुर
अब युके बसेको मान्छेको अवस्था कमजोर होइन, अब कतिपय त अब अवस्थै कमजोर, एउटा सानो झुप्रो बनाएर बनाउँदै गर्दा बस्दै गर्नेको चाहिँ अवस्था थिएन भने उहाँको त अवस्था छ नि त।
हजुर हजुर हजुर
उहाँले जो युकेमा हुनुहुन्छ उहाँ एकचोटि यहाँ आए, उहाँको मनले देखेपछि चाहिँ उहाँको दिन आउँछ, दिल आउँछ क्या, गर्नुपर्छ भन्ने कुरा चाहिँ।
हजुर। खै म आउँछु आउँछ आउँछ भन्नुहुन्छ, अहिलेसम्म आउनु भएको छैन।
यहाँ अहिले त देख्नु भएको छैन, उहाँलाई माया जागेको छैन के कस्तो भन्ने कुरा।
उहाँहरूले सम्पर्क गर्ने कुराहरू हुन्छ काका?
उसको भतिजाहरूसँग चाहिँ सम्पर्क हुन्छ,
तर उहाँ एकचोटि यहाँ आउनुभएको भए चाहिँ उहाँको मन पलाउँथ्यो क्या,
अरू चाहिँ छैन।
यो अवस्था देखेपछि त जसको पनि मन त
यो अवस्था देखेपछि मन पलाउँथ्यो। जो कोहीको मन रुन्छ, जो कोहीको अवस्था देखेपछि माया जाग्छ नि त मान्छेलाई त। अहिले त अब यो अवस्थामा हुनुहुन्न, देख्नु भएको छैन नि त उहाँलाई त।
उहाँलाई त थाहा छैन त्यस्तो त। अब
घरवालाले चाहिँ 50,000 मात्रै सहयोग गर्यो भन्ने कुरा होइन त?
अब त्यति मात्रै भन्ने कुरा आयो।
बनाउने मान्छे जसको यो केमा जानु चाहिँ
पाउने मान्छे न।
तर युकेबाट आउँदाखेरि एकपल्ट यहाँ आइदिएपछि चाहिँ
ठेकेदारको चाहिँ कस्तो भयो काका? उहाँ ठेकेदारले चाहिँ के गर्नु?
ठेकदार भाइले चाहिँ उसको सकेसम्म त गरेकोले पनि होइन, उसको पनि अब ऊ पनि भाडामा बस्ने मान्छे, उसको घर छैन, उसको पनि अब आफ्नो घर। अब ऊ पनि भर्खरै भर्खरै ठेकदार भएको, त्यस्तो ठुलो ठेकदार पनि होइन रहेछ।
ए
अनि त्यसले गर्दा उसलाई पनि गाह्रो अवस्था। उहाँले पनि 7-8 लाख जति खर्च गर्नुभयो होला।
उहाँले पनि गर्नुभयो
गर्नुभएको छ, धेरै त उसैले गर्नुभएको थियो उहाँले त।
ठेकेदारले त
7-8 लाख खर्च गर्नु भनेको एउटा नर्मल ठेकदारले राम्रो राम्रो गरे हो नि त।
अब अहिले पनि यसो साह्रो गाह्रो पऱ्यो भने अहिले पनि फोन गऱ्यो र भन्यो भने आउनुहुन्छ, हेर्नुहुन्छ।
यो एउटा विपद,
को रहेछ ठेकदार चाहिँ?
के को नाम पनि बिर्सिहाल्छु होला, बुद्ध चोकदेखि अलिक भित्रपट्टि बस्नुहुन्छ उसको भाइ, के को नाम पनि बिर्सिहाल्छु।
यो यस्तो विपद पर्दाखेरि, यस्तो अप्ठ्यारो पर्दाखेरि हुने समस्यालाई नि सबै ठेकदारहरूले मजदुरहरूको बिमा गर्ने व्यवस्था चाहिँ हुनुपर्ने होइन सर?
हजुर, होइन उहाँहरूको कस्तो रहेछ भने संस्थामा आबद्ध भयो भने चाहिँ अब बिमाहरू गराउने हुने गर्दो रहेछ।
यो काम गर्नुभन्दा अगाडि बिमा गराउनु पर्ने रहेछ।
तर हजुर, तर उहाँले चाहिँ उहाँको संस्थाको अध्यक्षसँग अस्ति ठ्याक्कै भेट भयो, त्यतिखेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने खोइ अब हामी धेरै काम पनि पाउँदैनौँ, अब पछि भयो भने म आबद्ध हुन्छु, अहिले चाहिँ हुँदिनँ भन्नुभयो अरे। र पनि बैठक मिटिङहरूमा आउँदै गर्नु भनेर बोलाउँदाखेरि आउनु भएन अरे। अनि आउँदै आउँदैन, त्यसले गर्दाखेरि अब ऊ आबद्ध छैन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ उसलाई अब गाह्रो परेको छ, अहिले चाहिँ हामीलाई गुहार्दैछ। अब अहिले गुहारेर के गर्ने, अब हामीले ऊ संस्थामा दर्ता छैन उसको, कसरी हामीले मिलाउने, मेन्टेन गर्ने। त्यसले गर्दाखेरि मैले अब तिमीलाई केही पाउने कुरो पाउँदैनौ, जति सक्छौ तिमी आफैले गर्नुपर्छ गरेर भनेको छु भन्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ के कस्तो उहाँहरूलाई पनि थाहा छ।
त्यही त, यो होइन, यो चाहिँ कस्तो भने जो लाइसेन्सवाला हुन्छ नि ठेकदार, उहाँहरूले वर्कर राख्दा पनि, वर्करलाई नियुक्ति गर्दा पनि र उहाँहरूले पनि के चाहिँ हो भने बिमाको सिस्टम, किन यो त जोखिम काम हो नि त।
हजुर, गर्नुपर्ने
बिल्डिङ कन्स्ट्रक्सनको 4 तला 3 तला माथि चाहिँ गएर झुन्डिएर काम गर्नुपर्ने हुन्छ।
एकदम त्यतिकै पनि झर्नु सक्छ।
जस्तो हामी विदेशतिर त तपाईँको
मन्डे आउनुभयो,
यता बस्दैन, आउनुहोस् न।
बकाइदा तपाईँको बिमा नहेरिकन, तपाईँको हेलमेट र बिमा
मणिदाई आउनुभयो?
मणि दाई आउन अलिक ढिलो हुने रहेछ, उहाँले गर्दै गर्नु भन्नुभयो।
नहेरिकन त्यहाँ छिर्नु पनि दिँदैन होइन।
प्रब्लम छ।
त्यो खालको सिस्टम नेपालमा पनि लागु हुनुपर्ने। अब यस्ता घटनाहरू त हर पार भइरहेको छन्। अनि यो ठेकदारकोमा संलग्न भएकोलाई 5 लाखसम्म त त्यो बिमाले गरिदिन्छ। फेरि यसको एकपल्ट मैले त्यहाँ